हेड लेबर मै हो। फेरि 75 केजी, कहिले 100 केजी पनि बाँकी राखेको हुन्छ फेरि भात चाहिँ, होइन? It's not a joke क्या है। त्यत्रो ठुलो भाँडामा अस्ति उचालेको झन् ढाड सर्छु भनेको चाहिँ थिइनँ, आज कराई धुनु खोजेको ढाड झन्डै सर्छ त्यत्रो ठुलो कराईमा।
त्यो माथि मैले याद गरिरहेको छु।
अझै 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 हेरेकै छैन, हेरौँ भनौँ न, रेडी पनि भनौँ न।
प्रसाद सर चाहिँ कता जानुभयो? ल ल, रेडी है सबैजना,
अब कसकोमा रेडी, कता कता हेर्नु पर्ने, कता कता हेर्नु पर्ने।
सबै रेडी। ल ल, ओके
ल भयो, ल
शब्दले पनि के धन्यवाद दिने हो कि सर हजुरले?
धन्यवाद छ, मैले भनिरहेको छु त्यो त धन्यवाद छ।
ओके।
तारदारी पटार्ने हामी लेबर हो, उहाँहरू मिस्त्री हो, हेड लेबर मै हो,
हजुर।
होइन? र अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि अब धरान समाज युके जो चाहिँ एउटा हर्क साम्पाङ भन्ने व्यक्ति के अरे निर्वाचित भएर आइसकेपछि धरानलाई थुप्रै सहयोग गर्नुहुने एउटा संस्था हो यो। उहाँहरूले नै यसपालि मलाई युके पनि जाँदैछु।
हजुर,
अब उहाँहरूले विशेष गरी होइन फाइनेन्सियल सपोर्ट गरेर, त्यही होइन त, त्यही माथि त्यही लेखाएको छ
एकदम।
मेन यो पार्टिसनले 8,40,000 समथिङमा।
त्यो चिज हो।
हजुर।
त्यसले के अरे माटो फिल गरिन्छ। यति भत्किएको छ चोर्सा, सबै भत्क्यो भन्दा गीत आयो। कस्तो गीत आयो अरे?
सबै भत्क्यो
सबै कहाँ सबै भत्क्यो, यति त्यहाँ उता हेर्नु भएन।
एउटा चोक्का।
यसो हिँड्दै जाँदाखेरि यसरी नापेको 20 पाइला रहेछ हौ, 20 पाइला रहेछ।
20।
राइट, यहाँ हाम्रो खतरा साथीहरूले बनाउनु भएको होइन, उहाँहरूले बनाउनु भएको यो है। त्यसले गर्दाखेरि अझै पनि आइराख्नु भएको छ। यो नगरलाई हामीले हस्तान्तरण लिइसकेका छौँ र पनि स्टिल his working है।
कि साथीसँग गफ गर्नु यति रमाइलो गफ गर्दै है, त्यो तपाईँहरू आउनुहुन्छ, गफ हुन्छ मजाको। अब यो हामीले यहाँ यो पिङ भत्किएको छ, पिङ नबनेसम्म यहीँ आइरहन्छ, पिङ खेलेर मात्रै यहाँबाट बिदा गर्छौँ।
प्रसाद सर, सेवाहरू, Good evening.
सेवा सेवा, गुड इभिनिङ।
अब छुट्टी गर्ने बेला भएन सर, 6:30 भइसक्यो।
कति बज्यो अहिले? 6:30।
हानेपछि चाहिँ गएको हो क्या यो।
ल दर्शक महानुभावहरू, यति बेला रातको 7:30 बजिसकेछ। प्रसाद सर, सेवाहरू, Good evening.
सेवा सेवा, गुड इभिनिङ।
अब छुट्टी गर्ने बेला भएन सर, 6:30 भइसक्यो।
कति बज्यो अहिले? 2:30। 2 बजीदेखि लागेको, ठिक छ। आज अँधेरो पनि भयो।
हजुर,
अब गरौँ कि के अरे, नाइट परेड पनि गरौँ कि भन्दैछ।
नाइट परेड।
दुईजना बत्ती छँदैछ, तर अब साथीहरू फेरि भोलि पनि गर्ने हो, 2 बजीदेखि।
हजुर,
आज थुप्रै लाग्यो,
लगभग कतिवटा जाली भर्नुभयो त आज?
दुईवटा, चारवटा, पाँच, छ, सात, आठ, नौवटा हालेको छ, नौवटा भएको छ, नौवटा भयो।
9वटा भरिसक्नुभयो है। राइट, ल खतरा भरिसक्नुभयो होइन, 9वटा जाली भनेको।
यो औजारहरू सबै बोकेर पर गेटमा लगाउँ है।
थुप्रो लगायो,
थुप्रै लगाइयो है।
हिजो जति चाहिँ लगाइएन, तर करिब करिब जस्ता जस्तै पुग्यो होला। आज ढुङ्गा सजिलो थियो नि त, टिपिलागेर ढुङ्गा थियो। हिजो 47 र पनि 8 लागेको थियो, आज पनि झन्डै 35-36 घन्टा पुग्यो होला, 30 भन्दा नाग्यो।
पुग्यो है। हिजो चाहिँ उता त्यो पन्छाउन पनि धेरै काम गर्नु पर्यो ढुङ्गाहरू।
होइन, उता धेरै काम गऱ्यो नि त हिजो। अब त्यो जाली चाहिँ देखिएन, 47 मात्रै लगाइयो, तर उताको ठुलो खोला फर्काउने गाह्रो हुँदो रहेछ त्यो। आज चाहिँ सिधै यो मात्रै लगाइयो। मेसाबाट आउँदा त झन्डै 4 घन्टा लागिसकेको थियो हामी।
अब भोलि पनि यही हो काम?
यहीँ हो, यहीँ 2 बजीदेखि, 2 बजीदेखि।
कति बजीदेखि हुन्छ? 2 बजीदेखि।
तर कोही आउने छिटै पनि आउँछन्, फुर्सद छ भने।
हजुरहरू त छिटै आउनुहुन्छ।
म त आइपुगिहाल्छु, काम छैन भने त आइ रमाइलो पनि हुन्छ कि साथीसँग गफ गर्नु, यति रमाइलो गफ गर्दै है, त्यो तपाईँहरू आउनुहुन्छ, गफ हुन्छ मजाको। अब यो हामीले यहाँ यो पिङ भत्किएको छ, पिङ नबनेसम्म यहीँ आइरहन्छ, पिङ खेलेर मात्रै यहाँबाट बिदा गर्छु।
धन्यवाद। ल अब छुट्टी भयो सर, अब छुट्टी।
बनाइदिने गरियो।
ल आज छुट्टी भयो सर।
छुट्टी भयो, छुट्टी हजुर।
ल आज छुट्टी भइसक्यो। ल आजको लागि उहाँहरू सबै श्रमदाताहरू है छुट्टी भइसक्यो भनेर भनिसक्नुभयो। यति बेला चाहिँ यहाँनिर यो चाहिँ दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ यो ग्याबिङ वाल जाली है। यो चाहिँ आज पनि 2 बजीदेखि यता 6:30 बजीसम्म 9-10वटा जाली है, 35 घन मिटर चाहिँ जाली लगाएको भन्दै हुनुहुन्छ।
भोलि हेरौँ न, अहिले के गर्नु त, के अहिले गर्नु अटो तयारै छ नि त। ल है ल है भनेर उता पारी यस्तो यस्तो दिइराखेको रातभर। सबैलाई ल यहाँ यता आउँछ भाइ, यता आउनु। यहाँ तार जाली सधैँ बान्नेहरूसँग एउटा फोटो खिचेर धन्यवाद दिनुपर्छ। खतरा लाउनु। यो तार जाली बुन्ने भाइहरू यता आउँदै यहाँ सन्तोष हाम्रो चाहिँ नि के अरे म्याक्सजीहरू होइन, यो के अरे ऊहरू उदयजीहरू यता आउँदै यहाँ।
कमान्डर टोली आउँछ सबै।
तपाईँहरू उता जाइदियो तार जालीमा
यति बेला दर्शक महानुभावहरू, यति बेला तारजालीको टिमलाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ उहाँ।
भाइ पनि हो तार जाली एउटा राम्रो चिटिके पारे।
ल
मेरो आइफोन
के लाग्यो?
यो पनि हो तार जाली बटार्ने।
रेनकोट। रेनकोट हो, रेनकोट हो कि?
हो हो सर, हो हाम्रो सन्तोष सरको।
ल यहाँ हाम्रो साथीहरूले साह्रै ढुङ्गाले हात
मगराती भाइ जाउँ न।
ल
किचाउँदै किचाउँदै भए पनि गरिराखेको छ। विशेष धन्यवाद दिनु पऱ्यो। हामी यति हो त, तार जाली बटार्न सघाएको तपाईँले पनि।
हो।
ओके, त्यसो भने ठिक छ। ल खस्रो मस्रो छु, माइन्ड नगर्नु है।
खै त हाम्रो ऊ
खस्रो मस्रो अझै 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 हेरेकै छैन, हेरौँ भनौँ न, रेडी पनि भनौँ न।
प्रसाद सर चाहिँ कता जानुभयो? ल ल रेडी है सबैजना,
अब कसकोमा रेडी, कता कता हेर्नु पर्ने, कता कता हेर्नु पर्ने।
सबै रेडी। ल ल ओके
ल भयो, ल
सबजनाले के धन्यवाद दिने हो कि सर हजुरले?
धन्यवाद छ, मैले भनिरहेको थिएँ त्यो त धन्यवाद छ।
ओके।
तार जाली बटार्ने हामी लेबर हो, उहाँहरू मिस्त्री हो, हेड लेबर मै हो
हजुर।
होइन। यो चाहिँ मिस्त्रीहरू बिना फेरि काम लाग्दैन, त्यसले गर्दाखेरि हाम्रो म्याक्सजी उदयजी विशेष गरी चाहिँ उहाँहरू चाहिँ अब श्रमदाता हुनुहुन्छ, त्यसले गर्दा धेरै सम्मान दिइरहेको छ। यता हाम्रो कर्मचारी भाइहरू पनि हुनुहुन्छ, सन्तोष भाइहरू, अब उनीहरू चाहिँ धन्यवाद छ, थोरै धन्यवाद छ।
अब यो पुरानै रूपमा नपुगेसम्म निरन्तर यहाँ श्रमदान।
ए यहाँ त बडा कुडुक बनाइहालिन्छ। अब हेर्दै जानु न, ट्याक्टरसँगले यहाँनिर के अरे माटो फिल गरिन्छ, यति भत्किएको छ चोर्सा, सबै भत्क्यो भन्दै गीत आयो। कस्तो गीत आयो अरे?
सबै भत्क्यो
सबै कहाँ सबै भत्क्यो, यति त्यहाँ उता हेर्नु भएन।
एउटा चोक्टा।
यसो हिँड्दै जाँदाखेरि यसरी नापेको 20 पाइला रहेछ हौ, 20 पाइला रहेछ, 20 पाइला नापी भत्किएको रहेछ, सबै भत्क्यो भन्यो।
हजुर
तर केही छैन, भत्किनु चाहिँ भत्क्या हो होइन। अब यत्रो ठुलो चाहिँ नि अब प्रलय भइराखेको बेलामा यति यो केही छैन। हाम्रो यता आउनु न मनोज सर है, यहाँ हाम्रो खतरा साथीहरूले बनाउनु भएको होइन, उहाँहरूले बनाउनु भएको यो है।
हजुर।
त्यसले गर्दाखेरि अझै पनि आइराख्नु भएको छ। यो नगरलाई हामीले हस्तान्तरण लिइसकेका छौँ र पनि स्टिल his working है धरान। त्यसले गर्दाखेरि अब यस्तो के अरे भनौँ न प्राकृतिक प्रकोपहरूले केही अब क्षति भयो भने रमाउनु हुँदैन क्या होइन, त्यसलाई त बनाइहाल्नु त स्वाभाविक छैन।
ए
कता कता के के भनिन्छ। अब यहाँ हामी तलसम्म जाली लाउँछौँ होइन, साह्रै भएन भने 50 फिटको उठाइदिन्छु म फेरि भनेर अलिकति
यो चाहिँ के उहाँले उठाउने कि सर?
अब पिरामिड जस्तो बनाउँदै लाने अनि अब के हो त्यो भन्ने, त्यो बनाउँछु भनेको चाहिँ होइन, रिस उठ्यो भने फेरि बनाइन्छ पनि होइन र।
बनाइदिनुहोस्।
हो।
ऊ माथि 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 है, के हो त त्यो हेर्नलाई पनि फेरि थुप्रै टुरिस्ट आउँछ।
मेयर साहबले जनताको भावना समेटेर बनाएको यो पार्कलाई बचाउनुको लागि यसरी अहोरात्र खटिरहनु भएको छ।
पक्कै
हामीलाई पनि खुसी लाग्छ मेयर साहबको नेतृत्व पाउँदा।
धन्यवाद छ। र एभ्री तपाईँको डे चाहिँ हाम्रो 2 बजे, प्रत्येक दिन 2 बजे चाहिँ सबैजना श्रमदान यहाँ हुन्छ है।
हजुर
यो टाकटुक हाम्रो चाहिँ प्रोटेक्सन नभइन्जेलसम्म श्रमदान भइरहन्छ। र यहाँ हामी अब आरसिसीको यो ऊ लगाउँछौँ, यो के अरे यस्तो बिट छ नि पहिला जस्तो थियो त्यो, यसपालि चाहिँ आरसिसी सहितको लगाउँछौँ।
हजुर
अनि यहाँनिर चाहिँ माटो पहिला भर्ने, त्यस पछाडि कोसीको बालुवा भरेर यो केही एक दुईवटा उक्लेको छ अस्ति है, तिनीहरूलाई फेरि हामी प्लेस गर्छौँ।
दुईवटा मात्रै उक्लेको, मङ्की बार र
दुईवटा उक्लेको छ,
मङ्की बार एउटा पिङ होला।
पिङ, त्यति मात्रै हो।
त्यति मात्रै पो हो।
मङ्की बार र
संरचना चाहिँ त्यति मात्रै हो, अलिकति यसो साइड चाहिँ
त्यति मात्रै
त्यो अन साइडमा बालुवा बग्यो।
अलिकति भत्किएको।
बालुवा बग्यो त्यति हो। तर त्यसलाई अझ राम्रो हामी बनाउँछौँ त्यो हो है।
सर अब एउटा यो सामाजिक सञ्जालतिर आएको कुरो चाहिँ भत्किनु चाहिँ यहाँ मात्र होइन, यता अरू वडाहरूमा पनि भत्किएको छ, त्यता पनि श्रमदान गरिदिए हुन्थ्यो भन्ने पनि कुराहरू आइरहेछ। के छ त्यतातिर विचार?
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि गर्ने हो। अरूले गर्दैछन्, ऐश्वर्य मार्गमा पनि आज हुँदैछ, 13मा पनि गर्दैछन् त्यहाँ श्रमदान होइन।
हजुर हजुर।
अब म चाहिँ एक्लो भएको कारणले सबैतिर फोटोकपी गरेर पठाइदिउँ कि हर्क साम्पाङ भन्छु होइन, फेरि मिल्दैन होइन।
ए त्यहाँ चाहिँ स्थानीयले गरेको कि यता टिमले नै?
स्थानीयले गरिरहेछ होइन, स्थानीयले गरिरहेछ।
ए
हामीले चाहिँ यहाँ किन गरिरहेछ भन्दा यो चाहिँ हाम्रो कमन प्रोपर्टी हो, यो चाहिँ फेरि हाम्रो राजस्व सङ्कलनको कुरा हो यो चिज होइन।
हो हो एकदम।
यो पार्क भनेको चाहिँ हाम्रो इन्कम सोर्स हो नि त। यो इन्कम सोर्स भनेको चाहिँ यो चाहिँ धरान 4लाई पनि जान्छ यहाँको पैसा होइन, यहाँको पैसा धरान 5लाई पनि जान्छ, 17लाई पनि जान्छ, 20लाई पनि जान्छ। यो त इन्कम सोर्स हो नि त, यो त जस्ट not a park होइन। र अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि अब धरान समाज युके जो चाहिँ एउटा हर्क सम्पाङ भन्ने व्यक्ति के अरे निर्वाचित भएर आइसकेपछि धरानलाई थुप्रै सहयोग गर्नुहुने एउटा संस्था हो यो। उहाँहरूले नै यसपालि मलाई युके पनि जाँदैछु।
हजुर
अब उहाँहरूले विशेष गरी होइन फाइनेन्सियल सपोर्ट गरेर, त्यही होइन त,
हो,
एकदम।
त्यही माथि त्यही लेखाएको छ हर्क
मेन यो पार्कसँगै 8,40,000 समथिङमा
त्यो चिज हो।
हजुर
त्यसले गर्दाखेरि अब उहाँहरूले जुन डोनेसन गर्नुभयो त्यसले गर्दाखेरि पनि एउटा फर्स्ट प्रायोरिटीमा राखेर यसलाई चाहिँ यो नबनुन्जेलसम्म म डेली आउँछु यहाँ होइन। र हाम्रो दैनिक भन्दा अब किनभने बिहानै चाहिँ आउनु भ्याउँदिनँ म, किनभने सार्वजनिक बिदा भएको दिन चाहिँ बिहान आउनु भ्याइयो, नत्र भने फेरि अब त्यो होइन सेवाग्राहीको अब क्यु हुन्छ त्यहाँ तल अफिसमा, त्यो छोडेर म बिहान आउनु भ्याउँदिनँ।
हजुर
तर 2 बजी चाहिँ म यहाँ आउँछु है।
हस्, धन्यवाद।
र त्यो छ। र सबैलाई मेरो अनुरोध छ यो बनाउनको लागि थुप्रो आउनु पर्यो है, थुप्रो आउनु पर्यो, तलदेखि माटो बोक्नु पर्नेछ है। त्यस्तो छ। यी रात परेको, नत्र यहाँ हामी फेरि लगाउँथ्यौँ अर्को 4-5वटा।
त्योभन्दा अगाडि आउँछ 12 बजी हामी आइरहेको
आउँदा अगाडि आउँदा पनि हुन्छ। राइट कुरा है। 10-11 के अरे म्याक्स सरहरू, हाम्रो मनोज सरहरू, यता हाम्रो उदयजी अहिले बोल्नु न, तपाईँले पनि केही बोलिदिनु न हौ कहिले त,
म त सर खासै बोल्नु आउँदैन,
कामले खतरा है।
काम आएको चाहिँ गर्नु आएसम्म।
ल, र शिव नानालाई पनि धन्यवाद छ जहिले।
खाजा खानुभयो भनेदेखि धन्यवाद लिन्छु न त लिन्। धन्य खाजा खानुपर्छ।
ओभरडाइट भइसक्यो। कमला दिदीलाई पनि धन्यवाद छ। उहाँहरू है हामीलाई यता यता आउनु न हौ साँच्ची, यता यहाँ पार्कमा आउनु न, यहाँ यता आउनु न, दिदीहरूलाई पनि धन्यवाद दिउँ न हौ कहिले त अलिकति,
यहाँ खाजाले।
कहिले त मिडियामा पनि धन्यवाद दिउँ न दिदीहरूलाई होइन। ल भाइ यता आउनु, यता कता उता छत्रे टोपी लाएर पछाडि भयो।
सरी,
ल के अरे हाम्रो शिव बान्तावा, हाम्रो दिदी अन्यायको विरोधी शिव नाना भनेर उहाँ फेमस हुनुहुन्छ। र यता हाम्रो कमला दिदी, उहाँ दुईजना र अरू पनि हुनुहुन्छ है, फेरि दुईजना मात्रै नाम लियो भन्ने अन्यथा नहोस्, अरू पनि हुनुहुन्छ। तर विशेष गरी चाहिँ उहाँहरूले चाहिँ नि हाम्रो यो श्रमदानमा जति पनि स्याटरडे श्रमबार भन्छौँ त्यसलाई चाहिँ खाना खुवाउने, खाजा खुवाउने यो एउटा ठुलो तपाईँको चाहिँ नि फेरि महत्त्वपूर्ण कुरा हो। किनभने काम मात्रै गरेर हुँदैन होइन, अब खाजा खानुपर्ने, खाना खानुपर्ने हुन्छ। अनि त्यो चाहिँ तपाईँको फेरि 75 केजी कहिले 100 केजी पनि पाकिरहेको हुन्छ फेरि भात चाहिँ होइन। It's not a joke क्या है। त्यत्रो ठुलो भाँडामा अस्ति उचालेको झन् ढाड सर्छु भनेको चाहिँ थिइनँ आज
पर चाहिँ
कराई धुनु खोजेको ढाड झर्ने छ त्यत्रो ठुलो कराईमा,
त्यो माथि मैले याद गरिरहेको छु कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा।
त्यो थुप्रो ठुलो कराईमा त्यहाँ मैले त्यो पकाउनु भनेको होइन, कति गर्मी भएको होला त्यहाँ होइन। त्यो अब प्याज काट्नुपर्छ कति होइन, आँसु आएर गगल्स नै होला, तर प्याज काट्ने चाहिँ हामीसँग
आँसु कति निक्लिन्छ।
छैन हजुर, छैन छैन।
होइन, स्विमिङको जस्तो होइन है, खोर्सानी काट्दा कस्तो होला, त्यो सबै कुरा गरिराख्नु भएको छ। र विशेष हाम्रो शिवनाना र कमला दिदीलाई धन्यवाद छ। र उहाँहरूको एउटा टिम बनाइदिएको छौँ हामीले, यो खाना खाजा व्यवस्थापन समिति भनेर, त्यसको संयोजक उहाँ हुनुहुन्छ, सहसंयोजक उहाँ र हाम्रो सम्झना बहिनी लगायतका टिम त्यहाँ छ है। इभन चाहिँ तपाईँको त्यो शङ्कर तामाङ होइन, हाम्रो ड्राइभर भाइ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने यो डोनेसन्स उहाँहरूले कता कताबाट भनेर होइन आह्वान गर्नुहुन्छ र त्यो अनुसार चाहिँ नि सहयोग आउँदो हो, आउँछ र त्यहाँबाट चाहिँ हामीले चाहिँ सकिएपछि उहाँहरूले खाना खुवाउँछ होइन। र आज पनि हाम्रो श्रमदानमा खाजा गर्नुभएको छ भन्ने त्यस्तो छ है, त्यस्तो छ।
हाम्रो कमला हजुर
अनि यो चिज त यता आउनु न, तपाईँ पनि यता आउनु, यता आउनु, यता यहाँ देखा पऱ्यो त्यो छ होइन।
सरिता लिम्बू भन्ने हङकङबाट।
अनि हाम्रो यता प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु मैले आज, तपाईँलाई पनि धन्यवाद छ होइन, यता आउनु, सबैलाई धन्यवाद छ। एटलिस्ट हामी भन्नुको मतलब चाहिँ के अरे थुप्रै सहयोग गरिराख्नु भएको छ, तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ होइन, र नै हाम्रो चाहिँ श्रमदानलाई व्यवस्थापन हामीले गरिरहेको छौँ। श्रमदान गर्नु मात्रै ठुलो कुरो होइन होइन, आउनु, ढुङ्गा बोक्नु, पाइप तान्नु, बिरुवा रोप्नु, के के थोक गरेको छौँ त्यो गर्नु ठुलो कुरो होइन, त्यो पनि ठुलो कुरो चाहिँ हो, तर भूमिकासहित श्रमदान गरिराख्नु भएको छ। यहाँहरूले श्रमदान पनि गरिराख्नु भएको छ, साथसाथै अरूलाई म्यानेज पनि गरिराख्नु भएको छ र त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अस्ति यही मार्फत मैले धन्यवाद दिएँ है, हिजोको खाना स्पोन्सर गर्नुहुने हाम्रो चाहिँ नि उहाँहरूलाई धन्यवाद
राम राई
होइन, बाबुराम रहेछ, हिजो फोन गर्नुभयो बहिनीले मलाई।
दिँदाखेरि ए हो हो हो, सरी सरी है, त्यो फेरि सघाउनुपर्छ, त्यो नाम पनि मलाई अब सुन्नु न, होइन मैले यहाँबाट भने हिजो म धन्यवाद दिन चाहन्छु।
यहाँ।
र अस्तिको खाना खुवाउने पनि माछासँग मैले खाना खुवाएको थिएँ, खोइ मलाई धन्यवाद दिएको भनेर चाहिँ जे जोकिङली भनिराख्नु भएको थियो उहाँ गङ्गा लिम्बू, उहाँलाई पनि धन्यवाद छ।
हजुर, गङ्गा लिम्बू धरान 17 हाल हङकङ हुनुहुन्छ।
मैले लेखेको छ जस्तो लाग्यो होइन,
मैले तपाईँलाई वाट्सएपमा पठाइदिएको थिएँ।
तर मेरो स्टेटस के अब मिनटमा ए के अरे एक मिनटमा 3टा आउँछ, छुट्यो होला,
छोपियो होला, स्कुल भएर गयो।
छुट्यो केही छैन। फेरि म धन्यवाद दिन चाहन्छु हाम्रो गङ्गा चेम्जोङ नि, त्यही त चेम्जोङ भनेर भन्नु आएको के त्यो केही छैन।
गङ्गा लिम्बू, गङ्गा लिम्बू
गङ्गा लिम्बू कहाँ हुनुहुन्छ, हङकङमा, तपाईँलाई धन्यवाद छ।
उहाँहरू गङ्गा लिम्बूबाट हङकङमा धरान 17।
र हामीले सबैलाई नै कहीँ कतै अब मानवीय त्रुटि हो होइन, मिस्टेक हुनसक्छ, कहिले नभ्याएर पनि त्यो धन्यवाद दिन मिस भएको हुनसक्छ, क्षमा प्रार्थी छौँ। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि होइन, धेरै अनवरत रूपमा। अब यो यत्रो राम्रो एसपिएस पार्क है, यो चाहिँ नि एउटा के अरे टुरिस्टको गन्तव्य डेस्टिनेसनको रूपमा हामीले विकसित गरेको यो पनि सबै देश विदेशबाट, हङकङबाट, युकेबाट होइन, विभिन्न जापान, इजरायल लगायतका ठाउँहरूबाट, युएसबाट सहयोग गर्नुभएको छ है। उहाँहरू सम्पूर्णलाई वान्स अगेन हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले दिनुभएको सहयोगलाई हामीले सदुपयोग गरेका छौँ र बनाएका संरचनालाई तपाईँको चाहिँ हाम्रो बजेट बनाउने जोगाउने हाम्रो दायित्व पनि हो। तर त्यही हो, कहिलेकाहीँ चाहिँ अब यो प्राकृतिक प्रकोपसँग अब नसकिने रहेछ है, भूकम्प, बाढी, पहिरो लगायतका कुरा, त्यसले गर्दा पनि छासफुस गरिदिनु भएको छ, तर त्यस्तो क्षति केही पनि भएको छैन। यहाँ अलिकति होइन, मैले अघि पनि भने नाप्दाखेरि त्यो 12 फिट के अरे उता होला, अनि अलिकति 5-10 फिट यता आएको छ चोसर, त्यसलाई चाहिँ हामीले प्रोटेक्सन गरिरहेको छौँ हिजोदेखि लागेको लागेको छ। नभन्जेलसम्म हामी यहीँ हो। राति पनि नजाउनु भनेको, तर मैले मात्रै चाहेर नभनेको छु। के गरौँ त काम, केही छैन।
अब स्वास्थ्यलाई नि ख्याल गर्नुपर्छ।
ल यति, ल यति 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 भन्न चाहेँ।
हजुर।
सबैलाई ताली बजाएर धन्यवाद, तर हातभरि धुलो भएको कारणले कुहिरो जस्तो भयो।
ल है त, thank you. ल लागौँ, आउनुहोस् है।
अब अलिकति खाजा खाइदिनु भयो भने झन् कति
आउनु छ खिच्ने मात्रै छ।
भएन, सर यसरी गर्नुपर्छ एकैचोटि।
गराइको अनि केस काटेको गराइ गरा भयो त यो त।
नानी यो
नाना एकपट्टि मात्रै भएछ, एकपट्टि म बसौँ,
थाम्दैन होला नि त फेरि।
थाम्छ होला।
आनन्द पो आउँदो रहेछ त, आनन्द लागिरहेछ।
हो गल्नु भयो, गलेको छैन।
होइन, म यो उचाल्नु मिल्दैन कि,
ए राम्रो छ होइन।
त्यही भएर म हेर्ने मात्रै काम गर्छु। भान्जाहरू भन्दैछ के भन्ने,
लकी यहाँ छ, लकी।
भान्जाहरू खालि काम थप्छ कि अनि।
यता यता मलाई
भान्जाहरू
निकालेर उतारिनु त होइन, मलाई
होइन, यो यतापट्टि हुनु पऱ्यो नि भाइ, यतापट्टि
मान्छेहरू गइहाल्छ।
कता आउँछ भने
नाङ्गै छ, नङ्गै छ त हाम्रो।
यो किन यहाँ यस्तो भयो? गाह्रो लाग्यो, राम्रो भयो नि त, कता लाउनु पर्ने।